विभिन्न सङ्घ संस्था, साहित्य संस्थान साथै जातीय कवि अगमसिंह गिरीलाई हृदयको तहदेखि नै माया गरेर यस प्राङ्गणमा उपस्थित हुने हजुरहरू सम्पूर्णलाई हामी आयोजक सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट म मुकुन्द मणि थापा सादर अभिवादन गर्दै हार्दिक सुस्वागत अनि नमन गर्दछु। आजको यस कार्यक्रमका औपचारिक कार्यक्रमका मुख्य अतिथि अनि प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरू हामी माझ यहाँ अघिल्लो पङ्क्तिमा उपस्थित भइसक्नु भएको छ र अब हामी कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी हाम्रा आजका अतिथिगणलाई आयोजक पक्षबाट खदा अर्पण गरेर उहाँहरूलाई स्वागत गर्न लागिरहेका छौँ। सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख अतिथि विभागका कार्यकारी निर्देशक महोदय श्री सुदेन छिरिङ भोटियाज्यूलाई हामी खदा अर्पण गर्न गइरहेका छौँ। यसरी नै कार्यक्रमका मुख्य अतिथि भूतपूर्व कर्नल केशव राई सचिव जिल्ला सैनिक बोर्डलाई पनि हामी खदा अर्पण गर्न गइरहेका छौँ। यसरी नै वरिष्ठ रङ्गकर्मी, चलचित्रकर्मी, निर्देशिका श्रीमती मेनुका प्रधान स्वागत गर्दछौँ। मोनिका मुखियाजी हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। यसरी नै नाटककार, साहित्यकार इन्द्रमणि दर्नालजी हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ विभागको पक्षबाट। साथसाथै डाक्टर गीता छेत्री, उहाँलाई पनि हामी आयोजक वर्गबाट धेरै स्वागत जनाउँदै हामी खदा अर्पण गर्न लागिरहेका छौँ। हाम्रा अतिथिगण अनि हामी सम्पूर्ण यहाँ जति पनि छौँ सम्पूर्णलाई फेरि पनि एकचोटि हामी आन्तरिक हृदयबाट सुस्वागत अनि अभिवादन गर्दै कार्यक्रमको अघिल्लो चरणमा हाम्रा मुख्य अतिथि अनि प्रमुख अतिथिद्वारा जातीय कवि अगमसिंह गिरीको यस प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन गरेर अनि माल्य अर्पण गरेर उहाँलाई श्रद्धा अर्पण गर्न गइरहेका छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आज पालन भइरहेको कवि अगमसिंह गिरीको 91औं जन्म जयन्ती समारोहमा सर्वप्रथम आज हामी माझ उपस्थित विशिष्ट अतिथिगण कर्नल केशव राई दाजु हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा विभागको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। हामी माझ हुनुहुन्छ गुरुआमा मोनिका मुखिया दिदी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। हामी माझ हुनुहुन्छ श्रीमती मेनुका प्रधान दिदी, वरिष्ठ नाटककार, चलचित्रकर्मी, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। आज हामी माझ कवि गिरीका परिवारका कोही हुनुहुन्छ भने उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। साथै आज यस कार्यक्रममा मेरा विभागका सहकर्मीगण, कलाकारवृन्द अनि आज यहाँ उपस्थित दार्जिलिङका नेपाली सांस्कृतिक, साङ्गीतिक, साहित्यिक जगतका साहित्यकार महानुभावहरू सबैलाई विभागको तर्फबाट हार्दिक स्वागत जनाउँदै अनि आफ्नो सम्बोधनमा राख्दै दुई शब्द राख्न जाँदैछु आजको कार्यक्रम सम्बन्धी। र आजको यो कार्यक्रम समारोह विभागले दुई भागमा आयोजना गरेको छ र प्रथमार्धको यो कार्यक्रम प्रत्येक वर्ष चाहिँ अगमसिंह गिरीका या शालिग अघि लुई जुब्ली परिसरमा हुने गर्छ अनि त्यसैले यो उत्तरार्धको कार्यक्रम उहाँलाई स्मरण गर्दै उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न हेतु आज हामी यहाँ भेला भई उत्तरार्धको कार्यक्रम यहाँ भइरहेछ। विभागले खरसाङ स्थित सेन्ट अल्फोन्सस स्कुलको प्रेक्षागृहमा गर्ने भएको छ अनि पूर्वार्धको कार्यक्रम भव्य रूपमा मनाइनेछ। अनि त्यहाँ सधैँ झैँ यस वर्ष पनि गिरी पुरस्कार 2018 को अलङ्करण समारोह हुनेछ। अनि साथसाथै आजको यस उत्तरार्धको कार्यक्रम विशेष रूपले दुईवटा विभागले पहिलेदेखि नै घोषणा गरेको दुईवटा अवार्डहरू क्रमैले शिवकुमार राई पुरस्कार 2018 अनि अरुणा लामा स्मृति पुरस्कार 2018, यी दुई अवार्ड पनि गिरी पुरस्कार 2018 सँगसँगै त्यस प्रेक्षागृहमा प्रदान गरिनेछ। यस वर्षको गिरी पुरस्कार सायद तपाईँहरूले पहिलेबाट चाल पाइसक्नु भएको छ, तपाईँहरूलाई याद छ। प्रेस रिलिज पनि पहिलाबाट नै हाम्रा माननीय चेयरम्यान सर जिटिएले गर्नुभएको छ। यस वर्षको गिरी पुरस्कार 2018 को प्रापक हुनुहुन्छ हाम्रा वरिष्ठ कवि, समालोचक, गीतकार अनि बाई प्रोफेसन उहाँ बिजनबारी कलेजका एक्स प्रिन्सिपल पनि हुनुहुन्छ सर जसयोञ्जन प्यासी, उहाँलाई प्रदान गरिँदैछ भने हाम्रा कृष्णसिंह मोक्तान सरलाई पनि शिवकुमार राई पुरस्कारले अलङ्कृत गरिनेछ आज। उहाँ हाम्रा अति प्रिय आख्यानकार अनि आध्यात्मिक चिन्तक हुनुहुन्छ अनि बाई प्रोफेसन उहाँ पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलका एक्स आइजी प्रिजन हुनुहुन्छ र उहाँलाई पनि हामी पूर्वार्धको कार्यक्रममा हामी त्यस अवार्डले अलङ्कृत गर्नेछौँ। अनि साथसाथै अरुणा लामा स्मृति पुरस्कारले अलङ्कृत हुनुहुने आज हाम्रा अर्का सर्जक वरिष्ठ गायक, सङ्गीतकार, गीतकार श्रीमान विनोद साङ्गेनज्यू हुनुहुन्छ। उहाँलाई पनि उत्तरार्धको कार्यक्रममा प्रमुख अतिथिको बाहुलीबाट यो पुरस्कार अलङ्कृत गरिने कार्यक्रम रहेको छ। र यो सबै पुरस्कार अलङ्करण समारोह खरसाङमा हुने भएकोले यस कार्यक्रममा सहभागी हुन चाहनुहुने हाम्रा स्रष्टागण आज यहाँ जो पनि उपस्थित हुनुहुन्छ, साथसाथै अरू सबै हाम्रा कला प्रेमी, साहित्य प्रेमी उहाँहरूलाई हामीले जान चाहने हुनुहुन्छ भने उहाँहरूलाई विभागको तर्फबाट एउटा यातायातको सुविधा पनि हामीले गरिएको छ। र यस एउटा गाडी हामीले माथि स्टेसनमा, दार्जीलिङ स्टेसनमा राखेका छौँ र त्यस गाडीले तपाईँहरूलाई खरसाङबाट लानु ल्याउनु को व्यवस्था मिलाएको छ। साथसाथै खरसाङमा खानपिनको पनि व्यवस्था रहेको छ र यो तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छौँ। अनि यस पुरस्कार अलङ्करण समारोह साथसाथै कतिवटा विभागको अरू पनि कार्यक्रम रहेको छ त्यहाँनिर, जस्तै आजको यस पुरस्कार अलङ्करण समारोह पश्चात प्रमुख अतिथिको बाहुलीबाट सूचना अनि संस्कृति विभागको हाम्रो एउटा अफिसियल वेबसाइट धेरै दिनदेखि हामीले सोचेका थियौँ। यो अफिसियल वेबसाइट पनि उहाँको बाहुलीबाट हामी लन्च गर्नेछौँ, किनभने यो वेबसाइट अति नै जरुरी भएको हामीले ठान्यौँ। किनभने प्रत्येक वर्ष नै विभागको धेरैवटा कार्यक्रम रहेको हुन्छ अनि धेरै हाम्रा उपलब्धिहरू पनि हुन्छन्, धेरै काम हामीले गरेका हुन्छौँ, तर त्यो कामहरू जस्तो प्रोग्राम सकिन्छ त्यसको भोलिपल्टदेखि नै त्यो बिर्सिएर पनि जान्छ अनि मान्छेलाई थाहा पनि हुँदैन। हामी पनि धेरै काममा व्यस्त भएका हुन्छौँ र एउटा यस्तो एउटा प्लेटफर्म चाहिएको थियो हामीलाई, जहाँ चाहिँ हामीले गरेका कार्यक्रमहरू, हामीले गरेका कृतिहरू, कामहरू, हाम्रो एक्टिभिटिजहरू, डिपार्टमेन्टका एक्टिभिटिजहरू र आउने भावी कार्यक्रमहरू विभागको के रहेको छ त्यो हाम्रा अरू नागरिकवृन्दहरूको माझमा या हामीलाई हाम्रा शुभचिन्तकहरूको बिच लाई जनाउनको लागि एउटा प्लेटफर्म चाहिएको थियो र त्यसको आज हाम्रो एउटा वेबसाइट, विभागीय वेबसाइट हामी लन्च गरेर त्यसको शुभारम्भ पनि गरिँदैछ। अनि यसको पछि त्यस वेबसाइटबाट समस्त विभागका एक्टिभिटिजहरू जसले पनि हामी हेर्न चाहनुहुन्छ, फलो गर्न चाहनुहुन्छ हामीलाई र विभागलाई कुनै सुझाव दिनु चाहनुहुन्छ, कमेन्ट दिनु चाहनुहुन्छ, त्यो सबै त्यसमा समावेश गरिएको हुन्छ। र आज त्यही वेबसाइटबाट नै तपाईँहरूलाई अझै एउटा खुसीको कुरो भन्न चाहन्छु। विभागले पहिलाबाट नै यो पनि हामीले पहिलाबाट नै बाचा गरेको थियौँ, घोषणा पनि गरेको थियौँ कि हाम्रा महान कवि गिरी को उहाँको ब्याकग्राउन्ड, उहाँले गरेको कृति, उहाँले गरेको कामको जुन चाहिँ स्टडी छ, उहाँको टोटल त्यो हिस्ट्रीलाई लिएर जुन चाहिँ डाक्टर जीवन नामदुङ सरले जुन चाहिँ गिरी ग्रन्थावली पब्लिस गर्नुभएको छ, त्यो गिरी ग्रन्थावली नेपालीमा थियो र त्यो किताब साथसाथै हाम्रा मोनिका मुखिया दिदी हुनुहुन्छ, उहाँ गुरुआमाले गर्नुभएको जुन चाहिँ ट्रान्सलेसन थियो त्यो ट्रान्सलेसन चाहिँ इङ्ग्लिसमा छ र त्यो ट्रान्सलेटेड भर्सन अनि जुन चाहिँ त्यो ओरिजिनल नेपाली भर्सन, त्यो दुई भर्सनलाई गिरी ग्रन्थावलीलाई चाहिँ हामीले आजको हाम्रो वेबसाइटबाट लन्चिङ गर्ने हामीले पहिला वाचा गरेको थियौँ र यो आज त्यो लन्चिङ पनि त्यो प्रेक्षागृहबाट हुने भइरहेको छ। र यसको पछि पाठक वृन्दले र गिरी समालोचकहरू या गिरीलाई मन पराउने, माया गर्ने, स्नेह गर्ने, श्रद्धा गर्ने सबैले त्यो गिरी ग्रन्थावली किताब हाम्रो वेबसाइटबाट फ्री अफ कस्ट पढ्नु पाइन्छ अनि त्यसलाई हामीले फ्री डाउनलोड गर्ने पनि हामीले व्यवस्था मिलाएको हुन्छौँ। र यो अपलोड त्यो पिडिएफ अपलोड होइन, यो पिडिएफ जस्तो अपलोड भएर हामीले जस्तै गभर्मेन्ट गाइडलाइनहरू हामीले यसमा पढ्नु पाउँछौँ, वेबसाइटमा पढ्नु पाउँछौँ, तर त्यस्तो होइन, यो चाहिँ ई बुक नै त उयो भएको छ, लन्च भएको छ र यसलाई तपाईँले किताबकै आकारमै देख्न सक्नुहुन्छ अनि किताब जस्तै पल्टाउनु पनि सक्नुहुन्छ र किताबकै आकारमा बस्छ। र this e launching of the Giri Granthavali Nepali भर्सनमा अनि गुरुआमा मोनिका मुखियाज्यूले ट्रान्सलेट गर्नुभएको इङ्ग्लिस भर्सन दुइटै नै आज त्यस प्रेक्षागृहबाट हामीले त्यसलाई ई पब्लिकेसन भनौँ, ई पब्लिकेसन गर्दैछौँ। अनि साथसाथै विभागले प्रत्येक वर्ष नै जिटिए अफिसियल क्यालेन्डर 2019 पब्लिस गर्ने गर्छ र यो जिटिए अफिसियल क्यालेन्डर पनि हामीले त्यो वेबसाइटको माध्यमबाट ई लन्च हुन्छ तपाईँको क्यालेन्डर पनि। अनि साथसाथै त्यो वेबसाइटमा धेरैवटा हामीले अप्सन्सहरू राखेका छौँ र त्यसबाट पाठकले, हाम्रो फलोवरहरूले हामीलाई मन पराउने या हामीलाई सुझाव दिनुहुने सबैलाई एकपल्ट हेरिदिने अनुरोध गर्छु। यसको यो लन्चिङको बादमा त्यसमा हामीले पब्लिकेसन सेक्सनदेखि लिएर न्युज सब सेक्सनदेखि लिएर फिल्म पर्मिसन लिने, फिल्म सुटिङ गर्ने, हाम्रा म्युजिक भिडियो सुटिङ गर्ने धेरै भाइहरू हाम्रोमा आइरहन्छन्, उहाँहरूको सुविधाको लागि त्यहाँबाट एप्लाई गर्नु सक्ने सबै व्यवस्थाहरू मिलाएका छौँ। मिडिया एन्ड ग्यालरीमा सम्पूर्ण फोटोहरू हालेका छौँ अनि विशेष तौरले हाम्रो अवार्ड सेक्सन रहेको छ त्यसमा। र योभन्दा अगाडि जति पनि विभागले प्रत्येक वर्ष जुन अवार्डहरू दिँदै आइरहेका छन् विभिन्न क्षेत्रमा, विभिन्न विधामा, त्यो सबै अवार्डिजहरूको नाम अनि उहाँहरूको जतिपल्ट हामीले प्रत्येकपल्ट नै प्राय प्राय विभागले सकेभर हामीले प्रत्येक अवार्डिजहरूको अवार्ड दिँदाखेरि हामीले उहाँको सानो जीवनीलाई लिएर सानो एउटा वृत्तचित्र डकुमेन्ट्री बनाउने गर्छौँ। आज पनि 3वटा डकुमेन्ट्री आजको जो सर्जकहरू जसलाई हामीले अलङ्कृत गर्दैछौँ उहाँहरूको पनि वृत्तचित्र देखाइनेछ प्रेक्षागृहमा। र योभन्दा अगाडि जतिवटा वृत्तचित्रहरू बनिएको छ या बनिएको छैन भने पनि जुन चाहिँ फोटोग्राफ्सहरू हाम्रोमा छ त्यो सबै पनि मिडिया हाम्रो अवार्ड सेक्सनमा रहेको हुन्छ। अनि त्यो वृत्तचित्र, मुभी, डकुमेन्ट्री, पिक्चर्सहरू सबै हाम्रा श्रोतावर्गहरूले, हाम्रो पाठकहरूले हेर्न सक्नुहुन्छ, उहाँहरू आफैले पनि हेर्न सक्नुहुन्छ। र त्यो सबै व्यवस्थाहरू यस वेबसाइटमा रहेको छ र एउटा ठुलो काम भएको जस्तो मलाई लाग्छ। आफैलाई यत्रो दिनको बादमा, धेरै दिनदेखि विभागमा छु तर आज आफूले अलिकति के गरेको जस्तो लागिरहेछ र यसलाई फेरि फर्दर डेभलपमेन्ट गर्ने पनि धेरै त्यहाँ स्कोप रहेको छ र यस वेबसाइट मलाई लाग्छ कि धेरैले मन पराइदिनुहुन्छ अनि धेरैले यसमा भिजिट गर्छ भन्ने मलाई आशा छ। अनि साथसाथै यो सबै कार्यक्रम रहेको छ र तपाईँहरूलाई विशेष गरी म यही अनुरोध जनाउन चाहन्छु। सबै व्यवस्था हामीले राखिदिएका छौँ र तपाईँहरू जति सक्दो विभागको निमन्त्रणालाई स्वीकारेर आज पूर्वार्धको कार्यक्रममा पनि तपाईँहरू हार्दिक सहभागिता जनाउनुहोस् भनी म विभागको तर्फबाट तपाईँहरूलाई हार्दिक निमन्त्रणा निवेदन टक्राउँदै अनि अन्तमा तपाईँहरू सबैलाई नव वर्ष 2019 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
विभागीय कार्यकारी निर्देशक महोदय श्री सुदेन छिरिङ भोटियाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अघिल्लो चरणमा अब रहेको छ प्रारम्भिक गीतको र यस गीतलाई प्रस्तुत गर्नका निम्ति सूचना एवं सांस्कृतिक विभागका कलाकारवृन्द अनि गायक महोदय, वरिष्ठ गायक श्री पवन गोलेजी मञ्चमा आइरहनु भएको छ।
हो 9 लाख तारा उदाए, धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ। नजलिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेका, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि। पिरको बह बेग्लै छ हामीलाई यहाँ, मनको चोट बेग्लै छ। नियाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गह भिजाए अरूले निर्ला सम्झेला। रोएको मुटुमा काँडा लिएर अरूको सारमा हाँसेको, आँसुको घुटका पिएर, आँसुको घुटका पिएर। पहाडी फुल नफक्री किन हो चुडी ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि।
गिरीको बारेमा भन्नुपर्ने थोक केही छैन। जब जब गिरीको प्रसङ्ग र सन्दर्भहरू उठ्छन् त्यतिखेर हामी एउटा ऐतिहासिकतासित जोडिएका हुन्छौँ, यो हामीले नभुलौँ। यतिखेर हामीले कार्यक्रम गर्दैछौँ, धेरैले कार्यक्रम गरिसके, सङ्घ संस्था प्रतिभाहरू गिरीका नाममा धेरै इन्स्टिट्युसनहरू पनि स्थापित भइसकेका छन्। आज जो सूचना अनि संस्कृति विभाग जीटीएले जो गरिरहेको छ, यो एउटा युग पुरुषको सम्झना हो, एउटा युगको यात्राक्रम हो, यो अग्रता हो। कता कता गिरीका हरेक थोकले, हरेक उनका विचारले भनौँ भने वास्तवमा गिरी हामी माझ अघिबाट हामीले भन्दै आएका हौँ, उहाँ प्रतिष्ठानका रूपमा, व्यक्तिको रूपमा होइन, प्रतिष्ठानको रूपमा उभिसकेका छन्। उहाँका विचारहरूलाई फिलोसोफाइज अथवा दर्शनमा परिणत गरेर नै सायद आज हामी उभिएका छौँ।
गिरी हुनुहुन्न हामीसँग सशरीर, तर उनका विचार छन्, उनका अवधारणाहरू छन्, उनका हुटहुटी र उनका विचारका तरङ्गहरू अहिले पनि हामीसँग छन्। यसकारण गीत गाइन्छ, कविता वाचन गरिन्छ, जुटिन्छ। थुप्रै कुरा गिरीमाथि गर्नुपर्ने अझै पनि थाँती छन्। आजको कार्यक्रममा गिरीको बारेमा मैले यहाँ भकभकाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। गिरी हाम्रो मुटुभरि ढुकढुकियोस्, हाम्रो मन मस्तिष्क गिरीका विचारहरूले पड्कियोस् भन्ने पो लाग्छ हामीलाई त। किनभने शङ्कर लामिछानेले गिरी बित्दाखेरि एक दर्शो कुरा गरिराखेका थिए, गिरी त गए, यो जाति बाँच्ला के त, एउटा प्रश्न गरेका छन्। गिरीको गीत अहिले भर्खर मात्र हामी लब्ध प्रतिष्ठित गायक पवन गोलेजीको स्वरबाट हामीले सुन्यौँ। मुटुको रगत एउटै छ, तर याद गर है साथी हो, हाम्रो पीरको बह चाहिँ बेग्लै छ नि। यो पीरको बह किन हामीसँग दुखी बस्छ भित्र? गिरीलाई सम्झिँदा आज कता कता हामी त्यस्ता हुन्छौँ। तर पनि गिरेतलाई आज सूचना अनि सांस्कृतिक विभागले सब्जेक्टिभाइज गरेको छ, विषय बनाएको छ, यो चाहिँ राम्रो लागेको छ। यस कारणले गर्दा एकचोटि हामी थप्पडी मारौँ मनिका गुरुआमाको नाममा, जो आज यहाँ हुनुहुन्छ। अघि भर्खर मात्र सर र हामीले हेर्दै थियौँ वेबसाइटमा यो ई बुक ओपन हुँदैछ। भरे 1 बजी उछो यहाँहरूले एन्ड्रोइड फोनमा on your palm you can open the book of e book of Giri easily and entire all out has been done. सबै कुनै कुरो पनि समेटिएर टाकटुक त्यो किताबमा हालिएको छ। आजदेखिको तपाईँले पाममा आफ्नो पाममा गिरी पढ्न पाउनुहुन्छ। यसको निम्ति ठुलो गिरीलाई मनमा, सोचमा, मन मस्तिष्कमा राखेर, हातमा, परिश्रममा, पसिनामा राखेर काम गर्ने व्यक्तिहरू यहाँहरू हुनुहुन्छ। डाक्टर जीवन नाम्नुको नाममा पनि एकचोटि हामीले थप्पडी मारौँ। गिरीलाई अब हाम्रा फोर्थ कमिङ जेनेरेसनले पढ्ने छन् हात हातमा। योभन्दा ठुलो कुरो के हुन सक्छ? कार्यक्रम त कसैले गर्ला, कविता भन्ला, यसो गएर स्न्याक्स एन्ड बारमा गएर हामीले प्याकेट लन्च पनि रित्ताउन सक्छौँ एकछिनमा। तर यो सोच, यो यात्रा, यो क्रम, यो ऐतिहासिकता कसले जोड्छ गिरीको नाममा? यो ठुलो चुनौती छ जो आज गरिँदैछ। कार्यक्रम रूप गीत गाउनु, नाचगान गर्न यी कुराहरू साबिक छन्, तर सायद आज गिरीको नाममा हामीले हाम्रा प्रतिभाहरूलाई सम्मान जनाउँदैछौँ। जस योन्जन प्यासी जस्ता, जसको नाममा हामीले एकपल्ट टोपी फुकालेर उकालो माथितिर हेर्नुपर्छ। नेपाली गीत सङ्गीतलाई जोड्दाखेरि जसयोन्जन प्यासीको नाम छोडिनु हुँदैन, समालोचनामा, कथामा, औपन्यासिक विधामा पनि छोडिनु हुँदैन। त्यसरी नै कृष्णसिंह मोक्तान सरलाई, उहाँको परिचय मैले यहाँबाट के फतफताउने म भन्दिनँ, यति नै भन्छु। कृष्णसिंह मोक्तान अघि नै सरले यहाँ समेटेर गइसकेका छन्, जसलाई फेरि त्रिभुवन विश्वविद्यालयमा एउटा विद्यावारिधिको विषय बनाएर अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गर्ने, अनि त्यो उहाँको थेसिसलाई अब किताबकै रूपमा पनि सलिड एउटा बुक सेपमा यहाँले बजारमा पाउनुहुन्छ। साझा पुस्तक पसलमा अहिले पनि छ त्यो किताब। यो किताबहरूमा किताबबद्ध गर्ने हामीसँग डाक्टर गीता छेत्री गुरुआमा हुनुहुन्छ, आदरणीय साहित्यकार। उहाँले पनि आज सहभागिता जनाउनु भएको छ। यसरी वसुधा भारतीय नेपाली साहित्य मञ्च, नारी साहित्य मञ्चलाई प्रतिनिधित्व गर्दै यहाँहरू आए तापनि फेरि हामीसँग लब्ध प्रतिष्ठित नाटककार, कवयित्री, कथाकार हाम्रा आदरणीय स्रष्टा हुनुहुन्छ इन्द्रमणि दिदी हुनुहुन्छ। म आदरसहित उहाँलाई दिदी पनि भन्न चाहन्छु। उहाँको नाममा पनि हामी अझ थप्पडी मार्छौँ। यसरी आज एआइआरबाट पनि हाम्रा यहाँ विनिता बहिनी आइदिनु भएको छ, सधैँ आउनुहुन्छ उहाँ रेकर्डिङ गर्नको निम्ति। एआइआरले यो हिमाली क्षेत्रमा यस्ता कार्यक्रमहरू भइरहेका कुराहरू ठुलो एउटा आर्काइभको रूपमा यहाँहरूले राख्नु भएको छ। शिवकुमार राईलाई आज तपाईँले एआइआरमा सुन्न सक्नुहुन्छ। पोहोर हामीले हालेको थियौँ, वैष्णवी प्रोडक्सनले बनाएको हो त्यो। तपाईँले शिवकुमार राईको डकुमेन्ट्री अहिले पनि लगन गर्नुभयो भने माछाको मोल कथामाथि उहाँको आफ्नै नरेसन पाउनुहुन्छ तपाईँ, शिवकुमार राई बोल्दै गरेको त्यो जम्मै यो एआइआरको आर्काइभमा यहाँहरूले राख्नुभएछ। यहाँहरूले पनि लुकेर छिपेर नदेख्दा हेर्दाखेरि केही जस्तो लाग्दैन यहाँहरूलाई, तर यहाँहरूले ठुलो काम गरिरहनु भएको छ लुकेर। यहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ सबैलाई। गिरीको बारेमा भन्नु केही छैन, गिरीको बारेमा भन्नुको निम्ति थुप्रै समय चाहिन्छ, थुप्रै कम्पन आङ बान्नुपर्छ, धेरैवटा कुरा। तर यति भनौँ, गिरीले एउटा रसायनको रूपमा हामीलाई यसरी जोडिराखेका छन्। गिरीभित्र अझै गहिरेर हामी जानुपर्ने एउटा ठुलो पक्ष र पाटो आलो काँचै छ, जसलाई हामीले हेर्न सकेका छैनौँ, खोज्न सकेका छैनौँ। हामी खोज्नेछौँ, यो क्रमले हामीलाई जोड्नेछ। मैले धेरै बोलेँ, क्षमा गर्नुहोस्। यतिखेर ढिलै भए पनि हामीसँग साहित्यकार एम पथिक सर पनि आइपुग्नु भयो, जो वाचकको रूपमा, वार्ताकारको रूपमा यहाँबाट हामीलाई सधैँ सम्बोधन गर्नुहुन्थ्यो। के भयो, गाडी मोटर यस्तै दार्जिलिङको एउटा नभएको एक प्रकारको हामीलाई लत पनि लागेको छ, जामले पनि सायद ढिलो गरेर उहाँलाई। यसरी नै साहित्यकार कवि हामीसँग जोगेन्द्रनाथ सर पनि भर्खर मात्र आउनुभयो, भर्सकन समय पाएँ उहाँलाई सम्बोधनमा पनि हामीले राख्ने थियौँ, तर समय छैन र मैले केही समय लिएँ। फेरि पनि गिरीमाथि यहाँहरूले आफैले सुझ्नुहुन्छ, गिरीलाई बुझ्नुहुन्छ। गिरी भनेको साँच्चै नै गिरी हुन्, त्यो छट्टाइकर छट्टाइकर पनि हुन्, उहाँ त बढाइकर हुन्, छट्टाइकर छट्टाइकर, चोटी उचाइ माथि हेर्नुपर्ने। अनि जाति बाँच्नको लागि हेर्नुहोस् है, हामी त जमात हुन्छौँ, तर हिरो चाहिन्छ नि, हिरोइन चाहिन्छ नि, अनि भेलिएन्सी चाहिन्छ, वीरताका कुराहरू चाहिन्छन्। त्यसो भने हामीले गिरी जस्ता व्यक्तित्वलाई यसरी प्रतिष्ठान बनाएर अघि बढाउनु साँच्ची नै उपयुक्त छ, जो आज हामीले गर्न पायौँ। यहाँले सहभागिता जनाइदिनु भयो, हामी यहाँलाई फेरि पनि धन्यवाद दिन्छौँ हरेक सबैलाई। र अब फेरि पनि यो माइक्रोफोन म भाइ सञ्चालक भाइ मुकुन्दमणि थापालाई जिम्मा लाउँछु। धन्यवाद।
कार्यक्रमका मुख्य अतिथि श्री केशव राईजीलाई आफ्नो प्रमुख अतिथिको वक्तव्यको निम्ति हामी यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ।
मोनिका गुरुआमाको कृतिहरू पढिबस्छु। मेनुका प्रधानज्यूको उहिले मनबहादुर मुखियाज्यूले हामीलाई सेन्ट रोबर्ट्समा ड्रामा गराउँदाखेरि भेट भएको थियो। पासाङ टेन्डुपसँग हामी थियौँ, उहाँलाई त बिर्सिनु भयो होला। आज यसरी हाम्रो जातीय कवि अगमसिंह गिरीज्यूको 91 वर्षको जयन्तीको अवसरमा यहाँ उभ्न पाउँदा अनि त्यो माथि पनि मञ्चमा उभ्नु पाउँदा खुबै हर्ष लागेको छ, आनन्द लागेको छ। मनबहादुर सरले लेख्नु भएको थियो, दर्शकवृन्दको कलतरल ध्वनि केवल दुई घडी, कलाकारको निम्ति खाली कुर्सी नै उसको जीवन साथी। सायद गिरी सर बित्नु हुँदाखेरि गिरी सरको श्रद्धाञ्जली समारोहमा यो शब्दहरू हाम्रो मनबहादुर मुखियाज्यूले बोल्नुभएको थियो। आजको गिरी जयन्तीको अवसरमा जो पुरस्कारहरू अलङ्कृत हुँदै हुनुहुन्छ, अस्तिको दिन मात्रै मैले सिलगढीमा एकजना हाम्रो स्रष्टासँग बात गर्दाखेरि यो पालि चाहिँ जो पुरस्कारहरू प्रदान गरिँदैछ ठिक मान्छेहरूलाई दिँदैछ है भनेर भन्नुभयो। जसोन्जन प्यासी म क्लास 11मा पढ्दाखेरि ग्रेजुएसन सकेर डेपुटेसन भ्याकेन्सीमा टिचिङको लागि आउनु भएको थियो। कृष्ण सिंह सरको बारेमा त के भन्ने, उहाँ पब्लिक सर्भिस कमिसनमा हुँदाखेरि कतिजना हाम्रो दाजुभाइहरू यहाँ सेलेक्ट भयो। त्यसरी नै स्याङदनज्यूको बारेमा के भन्ने, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना संस्कृति विभाग हाम्रो चेयरम्यान साहब, अधिकारी वर्गहरू सबैले हाम्रो यी स्रष्टाहरूलाई आजको दिन पारेर उहाँहरूलाई सेलेक्ट गरेर उहाँहरूलाई जो अलङ्कृत गर्नुहुँदैछ त्यसको लागि धेरै धेरै बधाई धन्यवाद छ। अरू के भन्ने, लेखेर ल्याएको छैन। धन्यवाद।